दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाको लागि अत्यन्त शुभदायक समय चल्दैछ। यहाँनिर जब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नेछन् त एकाएक मीन राशि हुने जातक जातिकाको सुखमा वृद्धि भएर जानेछ। हर तरहले सुख प्राप्ति, धन प्राप्ति, सफलता जरुर प्राप्ति हुनेछ सज्जनवृन्द। यहाँनिर अघिल्लो पिरियडमा थर्ड हाउसमा रहेका देवगुरु बृहस्पति सिधै इन्ट्री मार्दैछन्, राशि परिवर्तन गरेर फोर्थ हाउस यानि तपाईको चाहिँ चौथो भावमा जाँदैछन् देवगुरु बृहस्पति, जसको प्रभावले कैयौं शुभ अर्थात् हजुरको सपना साकार गर्ने सुअवसर यहाँनिर जुट्नेछ सज्जनवृन्द। त यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि चौथो भावमा देवगुरु बृहस्पति गए सँगसँगै हजुरका सुख सुविधाका साधनहरू प्राप्ति हुनेछ, यानि वृद्धि हुनेछन्, हर प्रकारले सफलता प्राप्ति हुनेछ। तर अघिल्लो पिरियडमा जुन थर्ड हाउसमा थिए देवगुरु बृहस्पति, अब राशि परिवर्तन गरेर चौथो भावमा जाँदैछन्। तै तेर्सो भावमा भएको बेलामा आमा यानि मुवा आमालाई केही न केही समस्या हुनुपर्ने भन्छ। जन्म दिने आमालाई केही न केही बाधा, व्यवधान, अप्ठ्यारा परिस्थितिहरू, त्यस्तो सिचुएसनहरू क्रिएट हुन सक्थ्यो। अत्यन्त सावधान रहनुपर्नेछ। र साथमा तपाईँको चाहिँ चौथो भावमा एकदमै शुभकारक, सफलताकारक रहनेछ सज्जनवृन्द। कुनै पनि काम गर्नको लागि भित्रैबाट जोस, जाँगर, आत्मबलमा मजबुतता छाउनेछ। मीन राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक बनेको छ। उसो त एजुकेसन क्षेत्रमा पनि अत्यन्त सफलता प्राप्ति गर्नेछन् मीन राशि हुने जातक जातिकाहरूले। हर क्षेत्रमा पोजिटिभ भाइब्रेसन तपाईँको चाहिँ देखा पर्नेछ, सफलता प्राप्ति हुनेछ। घर गाडीदेखि लिएर तपाईँको चाहिँ जो व्यक्तित्वहरू जग्गा जमिन या तपाईँको चाहिँ मोटरसाइकल, स्कुटर या खरिद गर्न चाहिराख्नु भएको थियो भनेपछि हजुरहरूका लागि त्यो सिचुएसन पनि जुटेको छ यहाँनिर। त सफलता प्राप्ति हुने देखिन्छ। उसो त तपाईँको चाहिँ विशेष लाभकारक रहेको छ एकदमै। सन् 2025 15 मईमा एकाएक तपाईँको चाहिँ देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै उच्च सफलता प्राप्ति गर्न सक्ने राशिभित्रको राशि रहेको छ मीन राशि। मीन राशिलाई साढे सातीको प्रभाव पनि छ, यो मलाई राम्रो तरिकाले थाहा छ सज्जनवृन्द। साढे सातीको प्रभाव रहँदा रहँदै पनि गुरु कसरी पो तपाईँको चाहिँ शुभ एकदम सफलता मिल्ला भन्ने पनि कैयौँ व्यक्तिहरूको धारणा छ। त यहाँनिर कर्मको फलदायी ग्रह हुन् शनिदेव है त, जो छायापुत्र रहेका छन्। शनिदेवले कर्मको फल दिनेवाला छन्। हजुरले शुभ कर्म गर्नुपर्नेछ यस पिरियडमा सज्जनवृन्द। त यहाँनिर 12 वर्षपछिको यो चौथो भावमा महासंयोग बन्दैछ सज्जनवृन्द। महापरिवर्तन, परिवर्तन होइन, महापरिवर्तन हो यो देवगुरु बृहस्पतिको चाल हो सज्जनवृन्द। त मीन राशिको भाग्य परिवर्तन गर्नका लागि यहाँनिर आएका छन्। फर्केर हेर्नुहोस् अगाडिको समय, जब थर्ड हाउसमा तपाईँको चाहिँ देवगुरु बृहस्पति थिए, तब कैयौँ धोका, कैयौँ जाल साँचीहरू हजुरका लागि बने। त उसो त यहाँ चतुर्थ भावमा पनि नबन्ने होइन, साथमा शनिको प्रभाव पनि छ। पोलिटिक्स घुस्यो घर घरमा, व्यक्तिमा, परिवार, फ्यामिली बिचमा, तपाईँ परिवारमा पनि तपाईँको चाहिँ राजनैतिकको प्रभाव रह्यो। त यहाँनिर हजुरलाई फसाउने व्यक्तिहरू थिए, जहाँ एकदमै हानिकारक स्थिति हजुरका धनका क्षेत्रदेखि लिएर हजुरले गरिएको काम कारोबारदेखि लिएर अन्य क्षेत्रहरूदेखि लिएर अत्यन्त अप्ठ्यारा स्थितिहरू बनेका थिए। त अब यो साढे सातीको प्रभाव सँगसँगै साढे साती लाग्नु पूर्वको कुरा गरौँ। अगावै साढे सातीको जुन प्रभाव रहेको छ मीन राशिका जातक जातिकाका लागि, त त्यो बेलामा कैयौँ व्यक्तित्वहरूको धनहानि, जसको धनहानि भएन, धन खर्च भएन, या तपाईँको चाहिँ ती व्यक्तिहरूको एक्सिडेन्टका घटनाहरू या चोटपटकका सामनाहरू गर्नु पर्यो, या जेलनेल अन्य चिजहरूमा पनि अत्यन्त रूपमा तपाईँको चाहिँ महत्त्वपूर्ण तरिकाले यहाँनिर ग्रहहरूको चालले केही असुविधाजनक तपाईँको चाहिँ स्थिति यहाँनिर पारिदिएको थियो। अब शुभ कारक रहनेछ।
मीन राशिका जातक जातिकाको लागि शनि सँगसँगै यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन्। शनिको दशा त छ, हुँदाहुँदै पनि देवगुरु बृहस्पतिले एकाएक तेस्रो घरबाट चौथो घरमा तपाईँको चाहिँ सर्दैछन्। देवगुरु बृहस्पतिको यो महापरिवर्तन अत्यन्त सुखद रहनेछ, आनन्दित रहनेछ र कैयौँ हजुरका बिग्रिएका सम्बन्ध पनि यहाँनिर बन्नेछन्। तर सम्बन्धहरू सुधार्नुको साथसाथमा तपाईँको चाहिँ बिगार्ने व्यक्तित्वहरू पनि यहाँनिर सामेल रहनेछन्। यो कुरा नभुल्नुहोला। मीन राशिका जातक जातिकाले अत्यन्त सचेत रहनु। यदि कुनै पनि काम कारोबार हजुरले गर्दै हुनुहुन्छ, नवीन काम कारोबार कसैलाई पनि नबताउनु होला, एकदम गोप्यमा राख्नुहोस्। जबसम्म त्यो काम हुन्न हजुरको तबसम्म गोप्य राख्नुहोस्। मीन राशिको जातक जातिकाको मन एकदम स्वच्छ हुने गर्दछ। सायद त्यही कारणले पनि होला अरूले फाइदा लुट्ने, अरूले गिराउने, अरूले हेप्ने बाटो बनाइदिन्छन् सज्जनवृन्द मीन राशिले स्वयं। त आफ्नो मनको कुरा सहज रूपमा खोल्न कैयौँ व्यक्तित्वहरूले त खोली पनि दिन्छन्, मनभित्र रहेको कुरा छताछुल्लै गरेर खोलिदिन्छन्। त यहाँनिर थर्ड पर्सन जुन हुन्छ उसले हजुरको कमजोरी थाहा पाउँछ, त्यही कमजोरीमा बाधक तत्त्वहरू लगाइदिन्छ र काममा बाधा विघ्न उत्पन्न गरिदिन्छ, उतार चढावका स्थितिहरू बनिदिन्छन्। त अब मीन राशिका व्यक्तित्वहरूका लागि अब यो देवगुरु बृहस्पतिको चालले विशेष गरिकन हजुरहरूका लागि अत्यन्त शुभकारक बनाएको छ। हजुरहरूका लागि लाभकारक बनाएका सँगसँगै विशेष गरिकन कैयौँ कुराहरूमा सफलताजनक स्थितिहरू देखा पर्नेछन्। वैदेशिक यात्राका काम कारोबारहरू हुन् या तपाईँको चाहिँ कुनै बिजनेस पोइन्टमा तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ भनेपछि बिजनेसमा पनि सफलता दिलाउनेछ र नयाँ प्रकारको रिसर्च या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा अग्रसर भइकन काम गर्ने सुअवसर हजुरहरूका लागि जुट्नेछ यहाँनिर देवगुरु बृहस्पतिको प्रभावले। सुरुवाती चरणमा पनि राम्रै देखिएको छ र साथमा तपाईँको चाहिँ कुनै पनि रिसर्च या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा एनालाइसिसका क्षेत्रमा तपाईँको चाहिँ काम कारोबारहरू विशेष गरिकन हजुरले राम्रो तरिकाले नजिकबाट निहाल्ने सो अवसरहरू प्राप्ति हुनेछ। बाधाहरू हटेर जानेछन्। केही चोटपटक यात्रा गर्दाखेरि अत्यन्त सावधान रहनुहोला, चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। अत्यन्त सजग सावधानी रहनुहोला मीन राशिका जातक जातिकाहरू। र साथमा हजुरहरूका लागि उसो त देवगुरु बृहस्पतिले चौथो भावमा गए सँगसँगै यहाँनिर तपाईँको चाहिँ दशौं भावमा दृष्टि राख्नेछन्, बाह्रौं भावमा दृष्टि राख्नेछन्। यसै प्रभावले पनि होला अब दशौं भावमा दृष्टि राखे सँगसँगै घर परिवारबाट तपाईँको चाहिँ केही जब जागिरका लागि टाढा जानुपर्ने स्थितिहरू रहन सक्छ। हजुरहरूका लागि वैदेशिक यात्रा होस् या तपाईँको चाहिँ स्वदेशमै तपाईँको चाहिँ घरभन्दा टाढा गएर तपाईँको चाहिँ कुनै पनि काम कारोबारहरू गर्नुपर्ने सिचुएसनहरू तपाईँको क्रिएट हुन सक्छ। यहाँनिर घर परिवारबाट टाढा रहनुपर्ने स्थिति रहन सक्छ। र अब शनिको दशा पनि चलेको छ, साथमा तपाईँको चाहिँ बाह्रौं भावमा दृष्टि दिनेछन् देवगुरु बृहस्पतिले। यहाँनिर खर्च नियन्त्रण गर्न अत्यन्त कठिन हुनेछ, खर्चका स्थितिहरू भन्नेछन् सज्जनवृन्द। हजुरहरूको खर्च यसै पनि पहिल्यैबाट भइराखेको छ र अब पनि फेरि पनि खर्च हुँदैछ यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि। यो होइन कि नराम्रो ठाउँमा खर्च हुँदैछ, होइन, राम्रो ठाउँमा खर्च हुँदैछ, शुभ ठाउँमा खर्च हुँदैछ, जुन हजुरहरूका लागि लाभकारक रहेको छ सज्जनवृन्द। र विशेष हजुरहरूका लागि यस समय यस पिरियडमा जुन एक वर्षसम्म लगातार देवगुरु बृहस्पतिले चौथो भावमा रहिकन मीन राशि जातक जातिकालाई हेरिरहनेछन्। दशौं भाव, एघारौं भाव, दशौं भाव, बाह्रौं भावमा तपाईँको चाहिँ दृष्टि दिइरहनेछन् र यसको प्रभावले हजुरको घरमा सुख शान्ति अभिवृद्धि हुनेछ, माङ्गलिक कार्यहरू हुनेछन्, हजुरलाई शुभ राइट वे प्राप्ति हुनेछ। गरिएका काम कारोबारहरू के कस्तो रहेछन् त, शुभ छन् कि अशुभ छन्, हजुरलाई स्वयंलाई नलेजेबल त्यो शक्ति, त्यो सामर्थ्य देवगुरु बृहस्पतिले दिँदैछन् सज्जनवृन्द। र साथसाथमा एकदमै कुनै पनि काम कारोबार गर्दाखेरि मैले अघि पनि भने एकदमै गुप्त रहनुहोला। जबसम्म त्यो काम बन्दैन तबसम्म हजुरले गुप्त राख्नुहोला, किनकि शत्रुको चाल यहाँनिर बनिदिन सक्छ। अत्यन्त सावधानी रहनु। जालसाजी गर्ने व्यक्तित्वहरू, हजुरलाई फसाउने व्यक्तित्वहरू अग्रसर होइदिन सक्छन्। त्यो भएका कारणले सजगतापूर्ण तरिकाले काम कारोबार गर्नुहोला। हजुरको प्रेम लाइफ, रिलेसनसिप र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर दाम्पत्य जीवनमा मिठास त छाउनेछ। सन्तान क्षेत्रमा उच्च प्रगति रहनेछ सज्जनवृन्द। सन्तानका काम कारोबारहरू बन्नेछन्। आँटे ताकेका कामहरू बन्नाले मन एकदमै हर्षित रहनेछ। ट्राभल टुरिज्म क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि नयाँ अवसरहरू हजुरहरूका लागि जुट्नेछन् भनेपछि सामाजिक क्षेत्रमा जतिजनाहरू जो जो व्यक्तित्वहरू काम गर्दै हुनुहुन्छ हजुरहरूका लागि पनि एकदमै उच्च मान सम्मान प्रतिष्ठा मा वृद्धि भएर जानेछ हजुरहरूका लागि है। अत्यन्त शुभदायक कुरा हो यो भनेको। शुभ सफलता मिल्दैछ र आँटे ताकेका काम कारोबारहरू सफल रहनेछन्। सतत बाधा व्यवधानहरू हटेर जानेछन्। हजुरहरूका लागि केही न केही नसा सम्बन्धी प्रब्लम या तपाईँको चाहिँ पेट सम्बन्धी प्रब्लम या ढाड सम्बन्धीको समस्या, दाँत सम्बन्धीको समस्या आउन सक्छ। अत्यन्त सावधान रहनुहोला। यात्रा गर्दाखेरि पनि सावधान रहनु र कुनै पनि नवीन काम कारोबार गर्दाखेरि पनि उच्च सतर्कता अपनाएर अगाडि बढ्नुहोला। हजुरहरूका लागि सफलता प्राप्ति हुनेछ। आँटे ताकेका काम कारोबारहरू परिपूर्ण रहनेछन्। यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि सफलतै सफलता रहेको छ। खुसी नै खुसी, आनन्द नै आनन्द रहेको छ। जय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ एक बार सात बार लेख्न सक्नुहुनेछ। शुभ रहोस्। हजुरहरूलाई पनि चिना टिप्पणी हेर्नु छ भनेपछि या ग्रह गोचरको विषयमा जान्नु छ, कामहरू रोकिराखेका छन् भन्दै भन्दैनन् केही गर्दा पनि भनेपछि हजुरहरूले 9846647395 मा सिधै वाट्सएप नम्बरमा कल गर्न सक्नुहुनेछ। शुभ।